नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने औपचारिक भ्रमणमा 17 वर्षदेखि अड्किएको शान्ति प्रक्रिया चर्चामा छ। नेपालको शान्ति प्रक्रियामा सबै दल, नेता र सरकारले समेत अन्तर्राष्ट्रिय समुदायको समर्थन खोजेपछि यसबारे विवाद समेत उत्पन्न भएको छ। संक्रमणकालीन न्याय प्रणाली नेपालको आन्तरिक मामला भएकाले यसमा अन्तर्राष्ट्रिय समुदायसम्म पहुँच दिने विषय नै गलत रहेको कतिपयको धारणा छ। अझ यो विषयलाई टुङ्गो लगाउन नसकिने अवस्था बनेको भन्दै प्रधानमन्त्रीमाथि दोष थोपार्ने दलीय प्रवृत्तिले यसलाई थप समस्यामा त पार्दैन शङ्का छ। नेपालको द्वन्द्व व्यवस्थापनमा युएन अन्तर्गतको अनमिनले खेलेको भूमिकामा पनि पक्ष विपक्षमा बहस हुने गरेको छ। तर यसले नेपालको शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउनको लागि खेलेको भूमिकामा भने प्रशंसा केही सकारात्मक नै छ। टीआरसीमा सहमति जुट्न नसक्दा पीडितले थप पीडा भोगिरहेका छन्। द्वन्द्वका घाउहरू मेटिन सकेका छैनन्। यसलाई समाधानमा पुर्याउनका लागि दलीय सहमति अनिवार्य हो। संक्रमणकालीन न्याय सबैको साझा एजेन्डा हो। यसलाई अन्तर्राष्ट्रियकरण गरेर समाधान हुन्न। नेपालको आन्तरिक मामला भएकाले नेपालीले नै यसको छिनोफानो गर्नुपर्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। केही महत्त्वपूर्ण बुँदा बाहेकमा सहमति जुटिसकेको अवस्थामा यसलाई अघि बढाउनु सबैको जिम्मेवारी पनि हो। महासचिव गुटेरेसको भ्रमणका बेला यसले औपचारिकता पाएमा नेपालको शान्ति प्रक्रियाबारे विश्व समुदायमा प्रभाव हुने सञ्चारले विभिन्न आयामका ढोका खुला गर्ने अपेक्षा भन्दा अरू कुनै विषय प्राथमिकतामा पर्नुहुन्न। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउँदा अन्तर्राष्ट्रिय अभ्यास, सर्वोच्चको भर्डिक्ट र मानवाधिकारको पक्षलाई ख्याल राख्दै नेपाल शान्तिको भूमि बनोस्, पीडितले न्यायको महसुस गरून्, शान्ति प्रक्रियाको मर्मलाई समेत ध्यानमा राखियोस्।
अब न्युज 8 का हेडलाइन्स। जलवायु परिवर्तनका कारण अवस्था भयावह बनिसकेको संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। युएन कार्यालयमा वृक्षारोपणपछि पुगे पोखरा, बेलायती राजा सुतेको कोठामा बास।
We cannot retreat. We must move forward with climate action.
पार्टीमा नेतृत्वका लागि भएको चुनावमा ओलीको चित्त दुखाइ, कम्बोडियाको लगानी सार्वजनिक गरिदिन चुनौती, 3000 करोड लगानी देखिए 1000 थपेर दिने उद्घोष।
कम्बोडियामा 3000 करोड मैले राखेको छु भने
टीआरसी विधेयकमा प्रचण्ड बाधक बनेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा दिन ओलीको कसरत, युद्ध स्वीकार्दै पार्टी एकता गरेकोमा मौन, शान्ति स्थापनामा सत्ता दाउपेचको खेल।
वस्त्र धारण गरेर पूजामा बस्यो भने पाप गर्ने हुँदैन।
पुनर्स्थापित नभएका भुटानी शरणार्थीहरूको दैनिकी कष्टकर बन्दै, घर फिर्ती र तेस्रो मुलुक आप्रवासन भन्दा पनि रोजीरोटीकै समस्या, राष्ट्रसङ्घीय महासचिवको भ्रमणले समस्या समाधानको आशा।
हामीलाई गाँस बास कपास शिक्षा स्वास्थ्यमा ठुलो चाहिँ च्यालेन्जेसहरू आइरहेको छ।
र आइसिसी टी20 विश्वकप एसिया छनौटमा नेपालको शानदार सुरुवात, आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 8 विकेटले हरायो। हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस पोखरा पुगेका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा पुगेका उनी मंगलबार बिहान अन्नपूर्ण बेस क्याम्प पुग्नेछन्। हिमाली क्षेत्रको प्रत्यक्ष अवलोकन गर्दै सगरमाथाको चुचुरोलाई पछाडि राखी जलवायु परिवर्तनबारे बोलेका गुटेरेसले भ्रमणको दोस्रो दिन के के गरे त? एक रिपोर्ट।
नेपाल भ्रमणको पहिलो दिन आइतबार राष्ट्रपति, प्रधानमन्त्री, सरकारका पदाधिकारी र दलका शीर्ष नेताहरूलाई भेटेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस सोमबार भने अवलोकनमा व्यस्त रहे। उनले सोमबार केही समय युएनको नेपाल स्थित कार्यालय सानेपामा समेत समय व्यतीत गरे। युएनको कार्यालयमा वृक्षारोपण गरेका उनलाई स्वागत गर्न आनी छोइङ डोल्माले सांगीतिक प्रस्तुति समेत दिएकी थिइन्। सोमबार बिहानै सेनाको हेलिकप्टर मार्फत विश्वको सर्वोच्च शिखर सगरमाथाको बेसबाट एक भिडियो सन्देश जारी गर्दै गुटेरेसले जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव समेत महसुस गरेको बताए। हिमालमा जलवायुको प्रभाव भयानक बनिरहेको उनको भनाइ छ।
Sea levels are rising, and here we see floods, we see landslides, we see communities being dramatically impacted. We must stop this madness. We must make sure that we limit temperature rise to 1.5 degree. Glaciers are retreating. We cannot retreat. We must move forward with climate action.
Sagarmatha नियालेपछि पोखरातर्फ लागेका गुटेरेसले पोखराको पुरानो विमानस्थलमा ओर्लिएर माछापुच्छ्रे लगायतका हिमाल अवलोकन गरेका छन्। उनले शिवजीको विशाल मूर्ति रहेको स्थान पुम्दीकोटको पनि अवलोकन गरे। सोमबार उनको बास पोखरामै रहेको छ। त्यहाँ उनी चर्चित फेस्टेल लजमा बसेका छन्। फेस्टेल लजले महासचिव गुटेरेसको लागि बेलायती राजा चार्ल्स, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर लगायतले रात बिताएको कोठा उपलब्ध गराएको छ। उक्त कोठाबाट फेवाताल र हिमालको दृश्यावलोकन गर्न सकिन्छ। गुटेरेस मंगलबार बिहान अन्नपूर्ण बेस क्याम्पमा जानेछन्। उनले त्यहाँ 30 मिनट समय बिताउने कार्यतालिका छ। यसको सम्पूर्ण तयारी नेपाली सेनाले मिलाउँदै आएको छ। नेपालको 4 दिने औपचारिक भ्रमणमा रहेका गुटेरेसले हिमालको अवलोकन गर्दै जलवायु परिवर्तनको प्रभावलाई अन्तर्राष्ट्रिय समुदायमा पुर्याउने वचनबद्धता समेत व्यक्त गरिरहेका छन्। हिमालहरू काला पत्थरको रूपमा परिणत हुँदै गएको र ग्लासियर फुटेर गएको अवस्थालाई समेत उनले मानव जातिका लागि खतराको संकेतको रूपमा व्याख्या गरिरहेका छन्। जलवायु परिवर्तनले पारेको प्रभाव र यसले हिमाली क्षेत्रको जनजीवनमा देखाएको असरबारे बहस भइरहँदा नेपालले परिपूरण पाउनुपर्ने आवाज समेत तीव्र बन्दै गएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको औपचारिक भ्रमणमा छन्। गुटेरेसको भ्रमणमा नेपालका दल र शीर्ष नेताहरूले जलवायु परिवर्तनको मुद्दाभन्दा बढी संक्रमणकालीन न्याय प्रणालीबारे चासो राखे। प्रतिपक्ष दलका नेता केपी ओलीले त प्रधानमन्त्री प्रचण्डले हिंसाको नेतृत्व गरेको भन्दै उनी प्रधानमन्त्री भएको बेला यो विषय समाधान हुन नसक्ने जानकारी नै गराए। के ओलीले भने जस्तै यो विषय समाधान नहुने नै हो त? नेपालको आन्तरिक मामलामा नेताहरूको यस्तो भद्दापना किन? यही विषयमा कुराकानीका लागि हामीसँग प्रत्यक्ष भिडियो लाइभमा जोडिनु भएको छ युएनका पूर्व स्थायी प्रतिनिधि डाक्टर दिनेश भट्टराई। दिनेश सर, यहाँलाई न्युज 8मा स्वागत छ।
धन्यवाद।
नेपालको मौलिक खालको शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रियकरणको प्रयास गरिएको देखिन्छ, यो कतिको जायज विषय हो, यसमा के भन्नुहुन्छ?
नेपालको शान्ति प्रक्रियामा सुरुदेखि नै यो हामीले आफै गरेको हो। सशस्त्र द्वन्द्वमा बाटो बिराएर पुगेकालाई हाम्रा सबै संसदीय दलका नेताहरू मिलेर अनि माओवादीलाई मूलधारमा ल्याएको संवैधानिक शान्तिपूर्ण प्रक्रियामा समाहित गरेको हुनाले यो हाम्रो आफ्नै मौलिक भन्ने दाबी छ। अब यसलाई सुरुदेखि नै संयुक्त राष्ट्रसङ्घबाट हामीलाई टेक्निकल र इलेक्टोरल सपोर्ट प्राप्त भएको हो। अनि त्यही अन्तर्गत अनमिन र OSCHR का युएनका एजेन्सीहरू यहाँ आएका हुन्। सुरुमा संलग्न भएकोले सुरुमा हामीले संलग्न गरायौँ। त्यसपछि अनमिनलाई विदाई गरेर बाँकी रहेको सेना समायोजन सुपरिवेक्षण का कामहरू हामी आफैले आफ्ना दक्षहरू लगाएर र शान्ति सेनामा काम गरेका अनुभव प्राप्त व्यक्तिले यो समायोजनको काम पुरा गरेका हुन्। त्यस्तै तपाईँको मानव अधिकार सम्बन्धी विषयमा पनि हाम्रो National Human Rights Commission NHRC खडा भएर त्यताबाट हामी काम गर्दै आएका छौँ।
दिनेश सर, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा हुनुहुन्छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत भइसकेका एमाले अध्यक्ष ओली प्रचण्डका कारण सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसक्ने भन्दै जानकारी नै गराएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई यो आफ्नो यो आन्तरिक विषयलाई बाहिरतिर यसरी छताछुल्ल पार्नुपर्ने कुरो थिएन। यसले हामीमा आन्तरिक तयारी हाम्रो तयारी नभएको देखियो। यो विषय परराष्ट्र नीति सम्बन्धी, कूटनीति सम्बन्धी भएकोले एउटै आवाजमा प्रस्तुत हुनुपर्ने थियो नेताहरू। यसरी भ्रमणमा रहेका महासचिवलाई विभिन्न तरिकाले विभिन्न विचार व्यक्त गर्दा यिनीहरूमै एकता रहेनछ, यिनीहरूमै कुरा मिलेको रहेनछ भन्ने सन्देश यो महासचिव, संयुक्त राष्ट्रसङ्घका महासचिव ले त्यो सन्देश पाउनुभयो। त्यो राम्रो कुरा थिएन। यो विषय हाम्रो यो आन्तरिक विषय हामीले नै टुङ्गाउनु पर्ने थियो। हामीले आफ्नो काम नगरेर बाहिरबाट कसैले गरिदिन्छ भन्ने चाहिँ जुन अवस्था देखियो, त्यसले नेपालका नेताहरू गफ गर्ने, काम चाहिँ नगर्ने भने पनि हुन्छ, काम चाहिँ नगर्दा रहेछन् भन्ने सन्देश गएको छ। बृहत शान्ति सम्झौतामा सङ्क्रमणकालीन न्याय र सत्य निरूपण आयोग गठन गरेर बेपत्ता पारिएका व्यक्तिको समेत छानबिन गरेर 6 महिनामा टुङ्गो लगाउँछौँ भन्ने उल्लेख छ।
अन्त्यमा डाक्टर साहब,
यत्रो 15, 16, 17 वर्ष
अन्त्यमा महासचिवको भूमिका के हुन सक्छ नेपाल भ्रमणमा र नेताहरूले यो विषयलाई जोडतोडका साथ राजनीतिकरण गरिरहेका छन् त? छोटकरीमा भनिदिनुहोस् न।
राजनीतिकीकरण त यहाँ आन्तरिक रूपमा भयो, बाह्य रूपमा पनि नेपालमा यो विषयमा एकता नभएको सन्देश चाहिँ गयो, त्यो चाहिँ अलि चिन्ताजनक देख्छु म।
हस् हस्, धन्यवाद छ यहाँलाई। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
न्युज 8को प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो युएनका पूर्व स्थायी प्रतिनिधि डाक्टर दिनेश भट्टराई। अब बाँकी न्युज। पछिल्ला वर्षहरूमा एमालेको आन्तरिक लोकतन्त्र कमजोर भइरहेको टिप्पणी भइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने यसको कडा प्रतिवादमा उत्रेका छन्। एमालेको प्रदेश अधिवेशनमा देखिएको चुनावी प्रतिस्पर्धाप्रति त ओली कति पनि सन्तुष्ट छैनन्। त्यसबेलादेखि नै आक्रोशित ओलीलाई पछिल्ला दिनहरूमा कम्बोडियामा लगानी गरेको आरोप खेप्नु परेको छ। एक रिपोर्ट। एमाले गण्डकी प्रदेशले पोखरामा सोमबार आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र नेतृत्व लिनका लागि भएको प्रतिस्पर्धालाई नरुचाएको प्रश्न बोले। चुनावबाट नेतृत्व छान्ने काममा स्वस्थ प्रतिस्पर्धा भएन भन्ने गुनासो जनस्तरबाट आएको भन्दै चित्त पनि दुखाए। पार्टीमा विचारको लडाईँ नभएको बेला सहमतिमै नेतृत्व चयन हुनुपर्नेमा उनको जोड थियो।
प्यानल बनाएर चुनाव लड्नुभयो। केही प्रदेशहरूमा सर्वसम्मत भयो, त्यहाँ डेमोक्रेसी भएन होइन, बेसरी डेमोक्रेसी भयो, उच्चस्तरीय डेमोक्रेसी भयो, समझदारीयुक्त डेमोक्रेसी भयो, जसले गर्दा यता भोट हालेको र यता भोट हालेको भन्ने रहेन।
पार्टीमा हुने आन्तरिक चुनावमा आक्रामक सुनिने ओलीमाथि पछिल्लो समय कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लाग्दै आएको छ। त्यसैले पनि उनी पछिल्ला दिनहरूमा विभिन्न ठाउँमा आक्रामक नै देखिन्छन्। कम्बोडियाका शासक हुनसेनसँग राम्रो मित्रता भएका उनी बेला बेला त्यहाँ गइरहन्छन्। कम्बोडिया जाने गरेका ओलीमाथि लगानी गरेको आरोप लागेपछि उनले यसको प्रतिवाद गरेका छन्। कम्बोडियामा 3000 करोड लगानी गरेको विषय सार्वजनिक गर्न चुनौती समेत दिए। ओलीले लगानी गरेको विषय सार्वजनिक गरेमा 1000 थपेर दिने समेत बताए। समय समयमा लगाइने यस्ता आरोप आफूमाथि षड्यन्त्र भएको उनको जिकिर छ। आफू र एमालेलाई बदनाम बनाउन विदेशमा पैसा लगानी गरेको छ भन्ने जस्ता आरोप लगाइने गरिएको ओलीको दावी छ।
नेकपा एमालेलाई कसरी बदनाम गर्ने त्यतिका लागि ए कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफाको बिजनेस म बताइदिन्छु उहाँहरूलाई। त्यो पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाममा गरिदिन्छु।
ओलीले त्यहाँ लगानी गरेको आरोप लगाउने विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाई भने आफूले प्रमाण सार्वजनिक गर्नै लाग्दा कालो मोसो दल्ने काम एमाले गरेको आरोप लगाइरहेका छन्।
सबैभन्दा बढी नीतिगत भ्रष्टाचार गरेकै एमाले नै हो। त्यसमा पनि केपी ओलीको पालामा भएको छ नीतिगत भ्रष्टाचार। 753वटा चाहिँ तपाईँको चाहिँ नगरपालिकामा गाविसमा बुर्ज खलिफा बनाइदिएको छ, आधी आधी बनाएर छोडिदिएको छ। झापाको दमकमा 10 किलोमिटर माथि गाउँमा लगेर ढुकुर पानीमा 4 अर्ब रुपियाँ लगानी गरेर त्यहाँ बुर्ज खलिफा टावर खडा गरिदिएको। एमालेका कार्यकर्ता त्यहाँ चढेर के दार्जिलिङ हेर्छन् अरे?
पछिल्लो समय हिन्दू राज्य र राजाको मुद्दा बोकेर बैंक विरुद्ध खनिने गरेका प्रसाईले लगाएको आरोप पुष्टि हुने आधार नभए पनि यसले बहस भने छेडिदिएको छ। दुर्गा प्रसाईले लगाएको आरोपबारे यस पहिले एमालेका अन्य नेताहरूले मात्रै खण्डन गरेका थिए, तर सोमबार ओलीले यो विषयमा प्रष्ट प्रष्टीकरण दिएका हुन्। यसरी आरोप प्रत्यारोप चलिरहँदा कम्बोडियाको टेलिकममा लगानी गरेको आरोपलाई खण्डन गरेका ओलीले दिएको चुनौती सामना गर्न प्रसाई तयार होलान् त? यो भने चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। सत्ता दाउपेच र शक्ति अभ्यासका कारण दल र नेताहरू बीचको तिक्तताले मुलुक थप अस्थिरतातर्फ धकेलिँदैछ। स्वार्थको सहकार्यमा उदार देखिएका नेताहरू स्वार्थ नमिल्दा त्यति बेलै आपसी भिडन्तमा उत्रिने कारण पछिल्लो समय संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउने काम अलपत्र पर्ने त होइन, आशंका बढेको छ। एक रिपोर्ट।
तत्कालीन समयमा माओवादीको रापताप हुँदा होस् वा माओवादी सशस्त्र युद्धको बेला नै किन नहोस्, केपी ओली खरो आलोचकका रूपमा चिनिन्थे। माओवादी भन्ने बित्तिकै आक्रोश पोखिहाल्ने ओलीले 81 माओवादी केन्द्रसँग पार्टी एकता नै गरे।
माओवादीसँग एकता गरेपछि प्रचण्डसँग काँध जुदाएका ओली शक्तिको एकल अभ्यासमा उत्रिन खोज्दा पार्टी एकता भने अन्तत टुङ्गियो। अदालतको आदेश र ओली प्रचण्डको तीव्र मतभेदका कारण उनीहरू एकै ठाउँमा बस्न नसकेपछि ओलीले फेरि माओवादी युद्धलाई हिंसाको रूपमा अर्थ्याउने गरेका छन्। माओवादी युद्ध हिंसा भएको दावी गर्ने ओलीले यसलाई दिवसको रूपमा मनाएको विषयमा समेत खरो टिप्पणी गर्ने गरेका छन्।
जनतालाई माया नगरेपछि, देशको वास्ता नगरेपछि, देशको प्रमुख कार्यकारी हुने तर जनताको वास्ता नगरेपछि चन्दन लगाएर गेरु वस्त्र धारण गरेर पूजामा बसे पनि पाप कट्ने हुँदैन, मानसरोवरमा डुबुल्की मारे पनि पाप कट्ने हुँदैन।
माओवादी युद्धले परिवर्तनका लागि भूमिका खेलेको स्वीकार नगर्ने ओलीले मुलुकको आन्तरिक विषयलाई अन्तर्राष्ट्रियकरण गर्नेमा समेत पाइला अघि बढाएका छन्। युद्धका सुप्रिम कमान्डर प्रधानमन्त्री प्रचण्डको निमन्त्रणामा नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको भेटवार्ताको क्रममा संक्रमणकालीन न्याय प्रक्रियाको टुङ्गो नलाग्नुमा हिंसाको नेतृत्व गरेका नै प्रधानमन्त्री हुनु हो भन्दै अभिव्यक्ति दिए।
प्रधानमन्त्रीज्यू जो हिजोको विद्रोही नेता हुनुहुन्थ्यो, आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै यी सबै विषयहरू टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा चाहिँ अलिकति हिंसालाई बढावा दिने खालको, हिंसालाई चाहिँ महिमामण्डन गर्ने खालको उहाँका क्रियाकलापले अलिकति असहज जस्तो भएको छ।
उसो त संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउन प्रचण्डले अधिकतम प्रयास गर्ने अन्तर्राष्ट्रिय मञ्चदेखि महासचिव गुटेरेससँगको संयुक्त पत्रकार सम्मेलनमा समेत स्वीकार गर्ने गरेका छन्।
नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गर्यौँ।
प्रचण्डले संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउने सम्बन्धमा जता पनि गम्भीर प्रकृतिका फौजदारी अभियोग आकर्षित हुने खालका घटनामा माफी मिनाहाको विषय नराख्ने बताउँदै आएका छन्। माओवादी केन्द्रले समेत संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि महासचिवको भ्रमण उपलब्धिमूलक हुने विश्वास व्यक्त गरिरहेका छन्।
सगरमाथाको चाहिँ आधार शिविरमा जाँदै हुनुहुन्छ र यो चाहिँ के त भने उहाँको स्थलगत भ्रमणले संसारका जनतालाई, संसारलाई जानकारी दिनका लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसका साथसाथै यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि पनि उहाँको भ्रमण निकै चाहिँ महत्त्वपूर्ण हुन्छ।
कुनै समय पार्टी एकता गरेर माओवादी युद्धलाई स्वीकार गर्ने दस्तावेजमा हस्ताक्षर गरेका ओलीले पछिल्लो समय देखाएको यस्तो हरकतले भने संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा उनी अनुदार बन्दै गएको जस्तो देखिन थालेको छ। नेपालको आन्तरिक मामला भएकोले यसलाई समाधानतर्फ लैजान प्रमुख प्रतिपक्षीले दबाव दिनुपर्नेमा प्रधानमन्त्री प्रचण्डलाई देखाएर अन्तर्राष्ट्रिय समुदायमा यो समाधान हुन सक्दैन है भन्ने भाष्य स्थापित गराएर ओलीले के चाहन्छन् त्यो समेत गम्भीर विषय बन्न पुगेको छ। उसो त नेपालको शान्ति प्रक्रियालाई महासचिव गुटेरेसको भ्रमणसँग जोडेर हेर्ने काममै प्रश्न उठेको अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूले बताउन थालेका छन्। शान्ति प्रक्रिया नेपालको आन्तरिक मामला भए पनि यसलाई अनावश्यक तन्काउन खोज्दा समस्या आउन सक्ने अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रोफेसर डाक्टर खड्ग केसीले बताएका छन्।
टिआरसीको कुरालाई फोकस गरिरहँदा पनि टिआरसीको कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको अधिकार क्षेत्रभित्रको कुरा होइन, यो हाम्रो आन्तरिक मामला हो। अर्को गिजोलिने कुरा कहाँनिर हुनसक्छ भने यदि पोलिटिकल लिडर्सहरूलाई लाग्यो कि हामीलाई इन्फ्लुएन्स गर्नको लागि युएन जेनरल सेक्रेटरीलाई समेत गुहारियो भन्ने त्यो ढङ्गले पोलिटिकल लिडर्सहरूलाई रियलाइज भयो भने, आवाज त्यो खालको भयो भने गिजोलिन्छ थप।
संक्रमणकालीन न्याय टुङ्गोमा नपुग्दा पीडित परिवारमा थप पीडा थपिरहेको छ। राजनैतिक रूपमा समाधान खोजिनुपर्ने विषयमा ओलीले महासचिव गुटेरेससँग गरेको कुराकानीको सन्दर्भले भने एमाले कस्तो राजनैतिक संस्कार देखाउँदैछ आम रूपमा प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि काठमाडौँको चक्रपथ विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्डको 10.5 किलोमिटर सडक विस्तार भइसकेको छ, तर चक्रपथ दोस्रो विस्तार सुधार आयोजना भने सुरु हुन सकेको छैन। सरकारी पक्षले प्रभावकारी समन्वय नगरेकै कारण चक्रपथ दोस्रो विस्तार सुधार आयोजनाले गति लिन नसकेको हो। एक रिपोर्ट।
चिनिया सरकारको अनुदान सहयोगमा काठमाडौँ उपत्यकाभित्र चक्रपथ विस्तार गर्ने द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार चीनले पहिलो चरणमा कोटेश्वर, सातदोबाटो, एकान्तकुना, कलङ्की सडक खण्ड निर्माण कार्य 2075मा नै सम्पन्न गर्यो।
पहिलो चरणको काम सम्पन्न भएपछि 5 वर्ष अघि 2075 सालमै दोस्रो चरण अन्तर्गत कलङ्की चावहिल खण्ड 11.6 किलोमिटर 8 लेन सडक निर्माण गर्ने भनी चिनिया कम्पनीसँग सम्झौता भएको थियो। सडक विस्तारको क्रममा समस्या ल्याउने भौतिक संरचना, भवन, मन्दिर, रुख लगायत साइट क्लियर भएपछि मात्र सडक विस्तारको काम अघि बढाउने सम्झौतामा उल्लेख छ। सोही अनुसार साइटहरू क्लियर नभएकै कारण सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि आयोजनाको काम तीव्र रूपमा अघि बढ्न नसकेको हो, जसका कारण भत्किएका सडक वर्षातको समयमा हिलाम्य र हिउँदमा धुलाम्य हुने गरेको छ।
यो छिटो सफा गर्नु पर्यो। सबभन्दा पहिला त छिटो सफा गर्ने कामहरू यसरी रोकेर किन राख्नु पर्यो? काम पछि गर्ने नि गर्ने हो, अहिले गर्ने गर्ने हो। काम चाहिँ अब फटाफट गर्नु पर्यो कि, त्यो गरे चाहिँ राम्रो।
यो रोडले गर्दा चाहिँ यहाँसम्म गाडी गुड्दियो भने एटलिस्ट रोड पनि फराकिलो हुन्छ। एक भनेको एक्सिडेन्ट पनि कम हुने चान्स हुन्छ होइन। रोड एक्सिस भयो भने त तपाईँको एक्सिडेन्ट कम हुन्छ। अनि अर्को भनेको चाहिँ यही हो, अब अहिले जुन यस्तो देखिरहनु भएको छ यो भनेको त हाम्रो डाइरेक्ट यसले चाहिँ हामीलाई असर गर्ने भयो नि त। यही प्रब्लमहरू हामीले पानी अब हिलो पानी पऱ्यो भने पुरै हिलो हुन्छ, हिलोमा लड्डेला भन्ने हुन्छ।
अहिले कलङ्की वसुन्धरा खण्डको सडक अध्ययनको काम जारी रहेको छ भने चिनिया कम्पनीले पनि विस्तृत परियोजना अध्ययन DPR तयार गरिरहेको छ। पहिलो चरणको कलङ्की कोटेश्वर खण्डमा चिनिया ठेकदार कम्पनीले 8 लेन सडक निर्माण गरेको थियो भने सडकको दुईतर्फको सर्भिस लेन नेपालले नै निर्माण गर्ने सम्झौता भएको थियो। दोस्रो खण्डको निर्माणको काम चिनिया कम्पनीले थाल्ने कि नेपाली पक्षले अन्यल देखिन्छ। सम्झौता भएको 5 वर्षसम्म पनि सडक विस्तार कार्यले गति नलिएकोमा सत्तारूढ दलकै नेताहरू समेत असन्तुष्ट छन्।
यस्ता काम चलाउ कुराहरू हुन्छन्, केही सुधारहरू गर्नुभयो, त्यसमा साधुवाद छ। तर एकदमै दीर्घकालीन पूर्वाधारका विषयहरू जसरी अलपत्र परेको छ, यो चाहिँ मान्छेले यो कहिल्यै पनि सकिँदैन, यो सधैँभरि रहिरहन्छ, यो यस्तै हुनुमा स्वार्थ छ भनेर बुझ्न थाले।
काठमाडौँ चक्रपथ सुधार आयोजना भने अझै पनि ढिलासुस्ती नभएको दावी गर्छ। कलङ्कीदेखि चावहिलसम्मको 11.6 किलोमिटर सडक विस्तार गर्नुपर्ने भए पनि अहिले कलङ्कीदेखि महाराजगञ्ज नारायण गोपाल चोकसम्मको 8.4 किलोमिटर सडक खण्डमा भत्काउनु पर्ने घरहरू र अधिग्रहण गर्नुपर्ने जग्गाबारे विवाद थाती नै छ भने स्वयम्भू क्षेत्रको धार्मिक सम्पदा भत्काउने विषयको विवाद पनि टुङ्गिएको छैन। अधिग्रहणका क्रममा ढुङ्गेधारा लगायतका सम्पदा हटाउन पुरातत्व विभागले अझै अनुमति दिएको छैन भने खानेपानीको पाइपका कारण पनि काम गर्न नसकेको सुधार योजनाको भनाइ छ।
मेन समस्या भनेको खानेपानीको पाइपहरू छ। खानेपानीको पाइपहरू सडक पिच गर्ने ठाउँमै माथि नै देखिया छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम सल्भ गर्न अलिकति टाइम लाग्ला जस्तो छ। अब खानेपानीले पनि त्यसको सोल्युसन दिइसकेको अवस्था छैन। केही यस्ता अवरोधहरू छन्। कुनै ठाउँमा चाहिँ विद्युतको ट्रान्सफर्मर पनि सार्नुपर्ने रहेछ ढुङ्गेधारा एरियामा।
दोस्रो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनी चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075मा सार्वजनिक सूचना जारी गरेको थियो। तर निर्माणस्थल अझैसम्म पनि पूर्ण रूपमा खाली हुन सकेको छैन। त्यसैले सडक विस्तारका लागि सरकारले प्रभावकारी समन्वय नगर्ने हो भने सडक विस्तारको काम अघि नबढ्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी र एलिसा अर्याल, काठमाडौँ।
नेपालमा भुटानी शरणार्थी समस्या वर्षौंदेखिको समस्या हो। झापा र मोरङमा रहँदै आएका शरणार्थीको समस्या समाधानका लागि संयुक्त राष्ट्रसंघले नै पहल गर्यो। राष्ट्रसंघकै पहलमा शरणार्थीहरूलाई तेस्रो मुलुक आप्रवासन गरियो। राष्ट्रसंघीय शरणार्थी आयोग पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1,13,000 भन्दा बढी पुगे। बाँकी रहेका 6,500 शरणार्थीको अन्यलता कायमै रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणले शरणार्थी समस्या झनै ओझेलमा पर्यो। हालै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले आफूहरूको समस्या समाधानका लागि पहल पुग्ने अपेक्षा शरणार्थीहरूको छ। एक रिपोर्ट।
झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा अझै 6500 भुटानी शरणार्थी छन्। उनीहरूको दैनिकीमा थुप्रै समस्याहरू छन्। पछिल्लो समय दात्री निकायले दिँदै गरेको सहयोग समेत कटौती भएको छ। शरणार्थी जीवन बिताउन विवश उनीहरूको घर फिर्ती वा तेस्रो मुलुक आप्रवासन भन्दा पनि रोजीरोटीकै समस्या प्रबल छ। यस्तो समयमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण उनीहरू थप राहत मिल्नेमा आशावादी छन्। विगतमा विश्व खाद्य कार्यक्रम अन्तर्गत दात्री निकायले भुटानी शरणार्थीलाई राशन पानी लगायतको सहयोग गर्दै आएको थियो। तर शरणार्थीहरूलाई तेस्रो मुलुक आप्रवासन गरिएपछि हाल विश्व खाद्य कार्यक्रमले राशन वितरण रोकेको छ, जसले गर्दा शिविरमा रहेका शरणार्थीलाई समस्या भएको छ।
जति लाने लगिगए, नजाने अथवा रहेकाहरूलाई चाहिँ अहिले हालमा चाहिँ केही सुविधाहरू छैनन्। यो समस्याले गर्दा अहिले चाहिँ हामी धेरै नै पीडित छौँ, विशेष गरेर बुढाबुढी र औषधि खानेहरू।
हाम्रो यो शिविरमा चाहिँ हामी कति दिन यसो पीडित भएर चाहिँ बस्नु नपरोस्। सबै नेपाल सरकार, विदेशी सङ्घ संस्थाहरू, विदेशको सबै वरिष्ठ अब बुद्धिजीवीहरू लगायत सङ्घ संस्थाहरूले पनि हामीमाथि धेरै अब दुःख सुखमा हामीलाई अहिलेसम्म त साथ दिएको थियो पोहोर परारसम्म। अहिले चाहिँ दिनु छोडेर हामी एकदम निराश पनि छौँ। हामी एकदम कहाँ बस्नु कहाँ खानु यही अवस्था छ र दुःख बिमार हुँदा पनि त्यो अघि मैले भनिहालेँ।
राष्ट्रसङ्घीय शरणार्थी पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1,13,000 भन्दा बढी शरणार्थी Canada, Britain, Netherlands, America, Norway, Denmark, Australia र न्युजिल्यान्ड लगायतका तेस्रो मुलुक पुनर्स्थापित भइसकेका छन्। पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो मुलुक नगएको र पुनर्वास कार्यक्रम पनि रोकिएपछि बाँकी रहेका शरणार्थीको अवस्था अन्यलग्रस्त छ। त्यसैले यस विषयमा नेपाल सरकारले चासो लिनुपर्ने भुटानी शिविरका अग्रजहरू बताउँछन्। उनीहरू अधिकांश आफन्त भएको मुलुक वा भुटान फर्कन पाउने आशामा छन्।
राष्ट्रसङ्घका महासचिव जो नेपाल भ्रमणमा हुनुहुन्छ, नेपालको अवस्था बुझ्नलाई उहाँ आउनुभएको छ र त्यसभित्र हामी नेपालमा रहेको जुन भुटानी हामी रिफ्युजी हामी समुदायहरू छौँ र यहाँबाट पुनर्वास गएका जस्तै America, Canada, Australia, New Zealand, Norway, Denmark, Netherland, UK लगायतका 8वटा मुलुकमा गएका हाम्रा भुटानी समुदायहरू छन् र ती सबैलाई एउटा सम्मानपूर्वक सम्बोधन हुन सकोस्।
1,13,000 चाहिँ उता गइसकेको अवस्थामा तेस्रो देश पुनर्वास भइसकेको र चाहिँ 5देखि लिएर 7,500सम्म यहाँ भुटानी शरणार्थी रहिरहेको बेला हाम्रो सङ्ख्या घटेको छ, यसमा दुई मत छैन, तर सङ्ख्या घटे तापनि हाम्रो समस्या बढेको म जानकारी गराउन चाहन्छु। हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा ठुलो चाहिँ च्यालेन्जेसहरू आइरहेको छ, किनकि नेपाल सरकारको कानुन एकतिर, तर चाहिँ भुटानी शरणार्थीको समस्या अर्कोतिर।
भुटानी शरणार्थीको दैनिकी समस्याग्रस्त छ, तर स्थानीय सरकारले चाहेर पनि केही गर्न नसक्ने अवस्थामा छ। भुटानी शरणार्थी समस्या समाधान नेपाल सरकारको समन्वयमा संयुक्त राष्ट्रसङ्घले यथाशीघ्र गर्नुपर्ने दमक नगरपालिकाका प्रमुख रामकुमार थापा बताउँछन्।
संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र कम्तीमा पनि यो विषयमा नेपाल सरकारले उहाँसँग समन्वय गरेर उनीहरूको उचित व्यवस्थापनको लागि म समस्या समाधान गर्न सरकारले पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु।
राष्ट्रविहीन नागरिक भएर बाँच्नु मानव जातिकै सबैभन्दा कष्टकर क्षण हो। त्यही कष्टकर जीवन अहिले नेपाली भाषी भुटानी शरणार्थीहरूले भोगिरहेका छन्। उल्टै नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चका कारण वास्तविक शरणार्थीको समस्या ओझेलमा परेको छ। त्यसैले यसका लागि सरकारले यथाशीघ्र पहल अघि बढाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जलवायु परिवर्तनका कारण अवस्था भयावह बनिसकेको संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। युएन कार्यालयमा वृक्षारोपणपछि पुगे पोखरा, बेलायती राजा सुतेको कोठामा बास।
We cannot retreat. We must move forward with climate action.
पार्टीमा नेतृत्वका लागि भएको चुनावमा ओलीको चित्त दुखाई। कम्बोडियाको लगानी सार्वजनिक गरिदिन चुनौती। 3000 करोड लगानी देखि 1000 थपेर दिने उद्घोष।
कम्बोडियामा 3000 करोड मैले राखेको छु भने
टीआरसी विधेयकमा प्रचण्ड बाधक बनेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा दिन ओलीको कसरत। युद्ध स्वीकार्दै पार्टी एकता गरेकोमा मौन, शान्ति स्थापनामा सत्ता दौपेचको खेल।
चन्दन लगाएर गेरु वस्त्र धारण गरेर पूजामा बसे पनि पाप गर्ने हुँदैन।
पुनर्स्थापित नभएका भुटानी शरणार्थीहरूको दैनिकी कष्टकर बन्दै घर फिर्ती र तेस्रो मुलुकका प्रवासन भन्दा पनि रोजीरोटीकै समस्या। राष्ट्रसङ्घीय महासचिवको भ्रमणले समस्या समाधानको आशा।
हामीलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यमा ठुलो चाहिँ च्यालेन्जेसहरू आइरहेको छ।
र आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपालको शानदार सुरुवात। आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 8 विकेटले हरायो।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।